नमस्कार सबैजनालाई। आज हामी सुन्न गइरहेको कथा कक्षा 11 को the magic of words किताबको रहस्यमय कथाहरूमध्ये एक रहेको छ। कथाको शीर्षक छ the recurring dream, अर्थात् दोहोरिरहने सपना। अब ढिला नगरी लागौँ कथातर्फ। यो कथा लन्डनमा सुरु हुन्छ। 25 सालकी युवा र राम्री किम्बर्ली क्लर्क लन्डनमा बस्ती र त्यहीँ काम गर्थे। धेरै साथीहरू र काममा राम्रो पद भएकी किमको जीवन राम्रै चलिरहेको थियो। तर उसको जीवनमा एउटा यस्तो घटना घट्यो कि त्यसको विवरण उसले बुझ्नै सक्दिनथिन्। ऊ सुतेको बेला दिनहुँ एकै खालको सपना देख्थे। एक दिन दुई दिन गर्दै ऊ अब सधैँ त्यो रहस्यमय सपना देख्न थाली। सपना सधैँ एउटा गाउँको बाटोमा सुरु हुन्थ्यो। किम त्यो बाटोमा उभिएर एउटा सानो बाटो जहाँ सेतो बार लगाइएको थियो र त्यो बाटो एक सानो पहाडको माथि सकिन्थ्यो। त्यहाँ ऊ एउटा सानो सेतो झुपडी जसमा हरियो छानो लगाइएको देख्थे। सपनामा ऊ त्यो सानो बाटो हिँडेर पहाडमाथि घर पुग्थे र यताउता हेर्थे। एउटा कोठामा ऊ एक सेतो कपाल र दाढी फुलेको सानो बुढो मान्छे खाटमा सुतिरहेको देख्थे। जब किम त्यस खाटको नजिक पुग्छे तब त्यो मान्छे बिउजिन्थ्यो र उठेर किमलाई हेर्थ्यो। र जब किम केही बोल्नलाई आफ्नो मुख खोल्थी तब ऊ लन्डनमा रहेको आफ्नो अपार्टमेन्टमा बिउजिन्थे। त्यो अनौठो सपनाले किमलाई धेरै सताउँथ्यो। उसले कुनै त्यस्तो ठाउँ वा घर देखेकी थिइन, न त त्यस्तो सानो बुढो मान्छेलाई चिन्थे। त्यही पनि दिनहुँ त्यो गाउँको बाटो, त्यही सेतो बार, पहाडमाथिको हरियो छानो भएको सानो सेतो झुपडी र जब त्यस घरमा पस्ती एउटा बुढो खाटमा सुतेको र जब केही बोलौँ भनेर मुख खोल्यो आफ्नो लन्डनको अपार्टमेन्टमा बिउजिन्थे। आफ्नो रुममेट ज्यानेट विल्सनसँग किम बारम्बार दोहोरिने सपनाको बारेमा कुरा गर्छे। एक दिन ज्यानेट भन्छे, किम, केही दिनको लागि मेरो आमा बुवाको फार्म हाउसमा जाउँ, त्यहाँ सहरको हो हल्लाभन्दा धेरै शान्ति छ। त्यो राम्रो विचार जस्तो लाग्छ। सपनाहरूको आतङ्कले हारेकी किमले आफ्नो आँखामा आँसु लिएर जवाब दिई, सपनाले मलाई धेरै सताउँछ, त्यो मेरो दिमागमा निरन्तर छ। किम र ज्यानेट गाउँ जाने योजना बनाउँछन् र अर्को शनिबार बिहान सबेरै उठेर तिनीहरू ज्यानेटको कारमा सहर छोड्छन्। सहरको दृश्य र आवाजबाट टाढा हुने बित्तिकै किम आफ्नो साथीको छेउमा सिटमा बसेर आँखा बन्द गर्छे। केही समयपछि ज्यानेटले कारलाई गाउँको सडकमा घुमाउँदा किम बिउजिन्छे र एक सेकेन्डमै उसको आँखा चौडा खुल्छ। त्यहाँ छ ज्यानेट, उह त्यहाँ छ, ऊ चिच्याई। के छ? ठाउँ। कुन ठाउँ? मेरो सपनाको ठाउँ हेर। किम आफ्नो सपना बिर्स। यो ठाउँ तिमीलाई सपनाको ठाउँ जस्तो लागेको मात्र हो, देशमा यस्ता धेरै ठाउँ छन्। होइन ज्यानेट, यो मेरो कल्पना होइन, यो त्यही ठाउँ हो। त्यहाँ सेतो बार भएको बाटो छ र हेर, त्यहाँ हरियो छाना भएको सानो सेतो घर पनि छ। कृपया मलाई बाहिर निस्किन देऊ। ज्यानेटले कार रोक्छे र आफ्नो साथीतिर फर्केर भन्छे, त्यहाँ नजाऊ किम, त्यो राम्रो विचार होइन, बरु जाउँ यहाँबाट। होइन ज्यानेट, मलाई जान देऊ, म गएर हेर्नै पर्छ। किम कारको ढोका खोलेर बाहिर निस्किन्छे। पहिले ऊ सडकमा उभिन्छे, जसरी ऊ सधैँ आफ्नो सपनामा गर्थे। त्यसपछि ऊ सेतो बार लगाएको बाटोमा बिस्तारै माथितिर हिँडी। जब ऊ बाटोको अन्त्यमा सानो पहाडमाथि रहेको सेतो घर अगाडि पुग्छे तब उसको मुटु जोडले धड्किन थाल्यो। घरको अगाडि घर बिक्रीमा छ लेखिएको चिन्ह बाहेक सबै कुरा ठ्याक्कै उस्तै देखिन्थ्यो। किम घरको ढोकामा गएर ढकढक्याउँछे। कुर्दै गर्दा उसको हात काँपिरहेको थियो। एक मिनेटमा ढोका खुल्यो र ढोकामा सेतो कपाल र सेतो दारी भएको वृद्ध उसको सपना जस्तै उभिरहेको थियो। त्यो देखेर किमको पुरै शरीर काँप्छ। जब वृद्धले किमलाई देख्छन्, उनको आँखा चौडा हुन्छ र उनले तुरुन्तै ढोका बन्द गर्छन्। ओहो, कृपया ढोका बन्द नगर्नुहोस्, म तपाईँसँग कुरा गर्न चाहन्छु, किमले रुँदै भन्छे। किमको कुरा सुनेर ती वृद्ध मानिसले अलिकति ढोका खोल्छन् र उसलाई हेर्छन्। तिमी के चाहन्छौ? यहाँबाट किन जाँदैनौ? उनले सोधे। किमलाई के भनौँ के भनौँ भयो, तर ऊ वृद्धसँग कुरा गर्न चाहन्थे। यो घर बिक्रीको लागि छ नि? किम अड्किँदै भन्छे। अँ हो, बिक्रीमा छ, तर म पक्का छु कि तिमी किन्न चाहँदैनौ। म किन्न चाहदिनँ भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ? किनकि यो घरमा भूतले तर्साउँछ।
यो सुन्दर सानो घरमा भूतले तर्साउँछ? हो, भूत यहाँ लगभग हरेक रात आउँछ। किम के भनौँ के भनौँ भनी धेरै सोध्छे अनि भन्छे, के तपाईँलाई थाहा छ त्यो कसको भूत हो? ऊ अड्किँदै भन्छे, अँ, मलाई अब थाहा भयो। को, कसको? चर्को स्वरमा वृद्ध चिच्याएर भन्छन्, त्यो तिमी हौ। त्यसपछि उनले ढोका बन्द गर्छन्। नमस्कार दर्शकबिनहरू, आजको हाम्रो दोस्रो कथा रहेको छ the lost डल। यो कथा कोलम्बिया दक्षिण अमेरिकाको हो र यसरी सुरु हुन्छ। सानी मारिया डेल कार्मेन उनको आमा बाबु रोबर्टो र रोजा सोटोको एकमात्र सन्तान थिए। कार्मेन एक सुन्दर बच्चा थिए। ऊ बुद्धिमान, दयालु र मायालु थिए। यद्यपि सानी केटी आफ्नो जन्मेको दिनदेखि बिरामी थिए। समय बित्दै जाँदा उनको स्वास्थ्य झन खराब हुँदै गयो। 4 वर्षको हुँदासम्म ऊ निकै कमजोर भइसकेकी थिए। केही दिनपछि कमजोर बालिकाको मृत्यु भयो। अर्को दिन कार्मेनको अन्त्येष्टिमा गाउँका लगभग सबैजना उपस्थित थिए। जब तिनीहरू सबै एक एक गरेर सानो कार्मेनको कास्केट छेउ गए, तिनीहरूमध्ये धेरैले ऊ सानो पुतली जस्तो देखिन्छ भन्थे। अन्तिम संस्कारपछि कार्मेनका बुवा रोबर्टोले आफ्नो काँधमा सानो काठको कफिन राखे। त्यसपछि आफ्नी श्रीमतीलाई पछि छोडी उनले मौनताको साथ मलामी जुलुसलाई गाउँ बाहिरको पहाडमा रहेको चियानसम्म पुर्याए। त्यसको केही दिनपछि कार्मेनकी आमा रोजाले उसको सबै लुगा र खेल्ने चिजहरू एउटा सानो बाकसमा राखी र अर्को गाउँका पादरीलाई दिइन्। जब उनको पति रोबर्टो त्यो साँझ खेतबाट घर आए, उनले उनलाई भनिन्, मैले आज कार्मेनको चिजहरू दिएँ। तिमीले दियौ? उसले अचम्मको नजरले भन्यो। हो, मैले दिएँ, रोजाले जवाब दिइन्। मैले ती चिजहरू गाउँका बच्चाहरूमा बाँडिदिनु भनी उपत्यकाको एउटा गाउँका पुजारीलाई दिएँ। तर तिमीले ती चिजहरूलाई कम्तीमा केही समयको लागि राख्नु त पर्थ्यो, रोबर्टोले अवरोध गरे। ती चिजहरूलाई बचाउने कुनै कारण छैन, उनले भनिन्। रोजाले रोबर्टोको अगाडि उभिएर उनको हात समातिन्। मैले कार्मेनलाई जन्म दिएपछि डाक्टरले के भनेका थिए तपाईँलाई याद छ नि? रोजाको हात समातेपछि रोबर्टोको आँखामा आँसु आयो। डाक्टरले के भनेका थिए मलाई राम्ररी थाहा छ, तर सबै कुरा डाक्टरलाई थाहा हुँदैन। कसले सन्तान जन्माउन सक्छ र कसले सक्दैन भन्ने कुरा भगवानलाई मात्र थाहा छ। उसको आवाज भावुक भयो। उसले थप्यो, मलाई अझै आशा छ। रोजाले पछाडि हटेर आफ्नो पतिको आँखामा हेरी, मेरो प्रिय रोबर्टो, आशा राख्नु राम्रो हो, तर झुटो आशा राम्रो होइन। यो सत्य हो कि डाक्टरलाई सबै कुरा थाहा छैन, तर तपाईँलाई थाहा छ कि यी 4 वर्षमा उसले रोक्यो। तिमीले बिरामी बच्चा जन्मायौ, यो भगवानलाई थाहा थियो, त्यसैले उहाँले हामीलाई अर्को बच्चा पठाउनु भएन। रोजालाई अब के भन्ने हो भनेर थाहा थिएन। उनी टेबलमा बसिन् र आफ्नो टाउकोमा हात राखिन्। रोबर्टो माथि झ्यालतिर गए र बाहिर पछाडिको आँगनतिर हेरे, जहाँ सानो कार्मेन प्राय खेल्ने गर्थे। त्यसपछि रोजातिर फर्केर सोधे, के तिमीले त्यो सानो गुडिया पनि दियौ जुन सधैँ कार्मेनको हातमा हुन्थ्यो? रोजाले आफ्नो टाउको उठाएर आफ्नो पतिलाई हेरी र भनी, होइन रोबर्टो, त्यो गुडिया उसको अन्य चिजहरूसँग थिएन। होइन? उसले अनुहारमा अचम्म देखाउँदै सोध्यो। होइन, म पक्का छु कि त्यो थिएन। त्यो गुडियाको के भयो भन्ने अचम्म लाग्छ। मलाई याद छ कि उसले अन्तिम पटक आँखा बन्द गर्दा गुडिया उसको हातमा नै थियो। हो, तिमीले सही भन्यौ, तर त्यसपछि के भयो? तिनीहरूले आफ्नो सानो घरमा जताततै हेरे, तर गुडिया भेटाउन सकेनन्। तिनीहरूले साथीहरू, छिमेकी केटाकेटीहरू र यहाँसम्म कि कार्यकर्तालाई पनि सोधे। हराएको गुडियाको बारेमा कसैलाई केही थाहा थिएन। रोबर्टो र रोजाले हप्तौसम्म त्यो बारे कुरा गरे, तर तिनीहरूले कहिले फेला पारेनन्। चाँडै तिनीहरूले हराएको गुडियाको बारेमा बिर्सिए। तिनीहरूले सोच्नको लागि अर्को कुरा थियो। रोजाले अब बच्चा जन्माउन नसक्ने 4 वर्ष अघि भनेका डाक्टरले आफू गलत भएको थाहा पाए। सानी कार्मेनको मृत्युको पहिलो वार्षिक उत्सवमा रोजाले अर्को छोरीलाई जन्म दिए। यो धेरै खुसीको अवसर थियो। बच्चालाई काखमा लिएर रोजाले आफ्नो पतिलाई भनिन्, मलाई लाग्छ भगवानले हाम्रो बच्चा हामीलाई फिर्ता दिनुभयो। ऊ पनि कार्मेन जस्तो देखिन्छे। बच्चाको बाप्तिस्मामा उनीहरूले उसको नाम एभेन्जेलिना राखे।
जसको अर्थ पादरीले उनीहरूलाई सुसमाचार हो भन्नुभयो। एभेन्जेलिना हुर्किँदै जाँदा ऊ आफ्नी दिदी कार्मेन जस्तै देखिन थाली। उसको कार्यहरू पनि कार्मेनको जस्तै थियो। ठूलो भिन्नता यो थियो कि एभेन्जेलिना स्वस्थ थिए। एक दिन जब एभेन्जेलिना करिब 2 वर्षकी भई, पादरीले रोजालाई भने, रोजा, कहिलेकाहीँ मलाई लाग्छ कि भगवानले तपाईँको बिरामी बच्चालाई लिनुभयो, उसलाई निको पार्नुभयो र उसलाई तपाईँ कहाँ फेरि फिर्ता दिनुभयो। त्यस्तै लाग्छ होइन? रोजाले जवाब दिई। यो बच्चा धेरै जस्तो कार्मेन जस्तै छ। एक दिन जब एभेन्जेलिना झन्डै 4 वर्षकी थिए, उसले आफ्नी आमालाई भनी, धेरै पहिले पहिले म धेरै बिरामी थिएँ होइन आमा? होइन मेरो बच्चा, रोजाले मुस्कुराउँदै जवाब दिइन्, तिमी बिरामी थिएनौ, तिम्रो दिदी कार्मेन थिए। तर आमा, बच्चाले जोड दिए, मलाई थाहा छ म बिरामी थिएँ। होइन मेरो बच्चा, उनले उसको हात समाउँदै भनिन्, तिमी धेरै पहिले बिरामी थिएनौ र तिमी अहिले पनि बिरामी छैनौ। तिम्रो राम्रो स्वास्थ्य छ, जसको लागि म भगवानलाई धन्यवाद दिन्छु। तर मलाई याद छ आमा, मलाई याद छ। मलाई लाग्छ हामी तिम्रो दिदीको बारेमा धेरै कुरा गर्छौँ एभेन्जेलिना, त्यही कारणले तिमीलाई लाग्यो कि तिमी बिरामी थियौ। केही दिनपछि रोजाकी बहिनी बोगाटाबाट भेट्न आई। दुई दिदीबहिनीले धेरै कुराहरू गरे। एकपटक सानो इभेन्जेलिना कोठामा आउँदा रोजाकी बहिनीले भनी, एभेन्जेलिना त तिमीले गुमाएको बच्चा जस्तै देखिन्छ रोजा। हो, रोजाले जवाब दिइन्। र एभेन्जेलिना आफ्नी दिदी जस्तै मात्र होइन, हरेक हिसाबले ऊ जस्तै छ। फरक यति मात्र छ कि इभेन्जेलिना स्वस्थ छ। एभेन्जेलिनाले आफ्नी आमा र काकीको कुरा सुनी। त्यसपछि ऊ आफ्नी काकी कहाँ गएर भनी, आन्टी, म धेरै पहिला बिरामी थिएँ, तर अहिले म निको छु। त्यसको लागि म भगवानलाई धन्यवाद दिन्छु। म पक्का छु कि इभेन्जेलिनाले आफ्नी दिदीको बारेमा धेरै कुरा गरेकी सुनेकी छे। अब उसलाई लाग्छ कि ऊ बिरामी थिए, रोजाले आफ्नी बहिनीलाई भनिन्। सानी केटी रुन थाली, म बिरामी थिएँ काकी, मलाई थाहा छ, म बिरामी थिएँ। मलाई याद छ कि मसँग एउटा डली थियो, निलो आँखा र रातो पोसाक भएको। रोजा मुस्कुराई, कल्पना गर त, उसले बहिनीलाई भनिन्, त्यो सानो गुडिया कस्तो देखिन्छ भनेर कसैले भनेको एभेन्जेलिनालाई अझै पनि सम्झना छ। हो, त्यो कार्मेनले सधैँ खेल्ने गुडिया के तपाईँले कहिले भेटाउनु भयो? रोजाकी बहिनीले सोधी। अह, हामीले भेटेनौँ, उसले जवाब दिई। हामीलाई थाहा छैन त्यो गुडियाको के भयो। सानो एभेन्जेलिनाको आँखा चौडा भयो। अब मलाई याद आयो आमा, उसले उत्साहित हुँदै भनी, मलाई याद छ मैले त्यो डली कहाँ राखेको छु। कहाँ राखेको? रोजा हाँसी। मेरो प्यारो प्यारो बच्चा, त्यो डली तिम्रो थिएन। तिमीले आफ्नो जीवनमा त्यो कहिले देखेको पनि छैनौ। तर मलाई याद छ आमा, मलाई याद छ, त्यो डली मेरो थियो जब म बिरामी थिएँ र मलाई के गर्ने थाहा थिएन, त्यसैले मैले त्यसलाई आँगनको ठुलो रुखमुनि राखेँ। एभेन्जेलिनाले आफ्नी आमा र काकीका हात समाती र तिनीहरूलाई सँगै लिएर पछाडिको आँगनमा गई। त्यो यहाँ यस ठुलो रुखमुनि छ। रुखको छेउमा रहेको कडा ढुङ्गाले भरिएको जमिनलाई औँलाएर उसले चिच्याई, खन्नुहोस् आमा, यसलाई खन्नुहोस्, त्यो यता मुनि छ। दिदीबहिनीले एक अर्कालाई हेरे, के बोल्ने थाहा थिएन। त्यसपछि कुनै कारणले रोजाले नजिकैबाट एउटा बेल्चा लिई र खन्न थाली। जमिनमुनि केही इन्च खनेपछि तिनीहरूले गुडियाको हात जस्तो देखे। सावधानीपूर्वक गहिरो खनेपछि रोजाको मुटु धड्कियो। एक मिनटमा उसले गुडियालाई जमिनमुनिबाट निकाली र गुडियामा लागेको धुलो सफा गरी। उनीहरूले आफ्नो आँखामा विश्वास गर्न सकेनन्। एभेन्जेलिना खुसीले उफ्री, मैले तपाईँलाई भनेको थिएँ आमा, मैले तपाईँलाई भनेको थिएँ कि त्यो त्यहाँ थियो, होइन त काकी? रोजालाई के भन्ने के बोल्ने थाहा थिएन। उसले आफ्नी बहिनीलाई हेरी र इभेन्जेलिनातिर फर्केर भनी, छोरी कृपया मलाई भन कि यो डललाई यहाँ भुइँमा कसले राख्यो र तिमीलाई यो त्यहाँ थियो भन्ने कसरी थाहा भयो? मैले त्यहाँ राखेँ आमा, मैले साँच्चै बिर्सेको थिएँ, मलाई अहिले सम्झना आयो। रोजाले अर्को शब्द बोल्न सकिनन्। त्यसपछि उसकी बहिनीले सानी केटीलाई भनिन्, हामीलाई थप भन एभेन्जेलिना, तिमीले सम्झेको सबै कुरा हामीलाई भन। हस् भनी बच्चाले भन्न सुरु गरी, मलाई सम्झना छ कि म धेरै बिरामी थिएँ। पुजारी आएर मेरो टाउकोमा हात राखेर प्रार्थना गर्नुभयो। त्यसपछि म निदाएँ। त्यसपछि कसैले मलाई जगायो। एक असल मानिसले मलाई उठाएर लिएर गए। तर मेरो अर्को हातमा डली देखेर उनले भने, मलाई माफ गर नानी, तर तिमीले यसलाई तिमीसँग लैजान सक्दैनौ। तिमीलाई अहिले यसको आवश्यकता छैन।
वा यस्तै केही। त्यसैले मैले उनलाई सोधेँ कि म आँगनमा डली राख्न सक्छु। उनले हुन्छ भने र मलाई यो रुखमुनि जमिनमुनि डली राख्न मद्दत गरे। उनीसँग बेल्चा पनि थिएन आमा। त्यसपछि सानी इभेन्जेलिनाले आफ्नी आमालाई हेरी। तपाईँ सन्चै हुनुहुन्छ आमा? तपाईँ बिरामी जस्तो देखिनुहुन्छ त, उसले सोधी। यो थियो रहस्यमय कथाहरूको दोस्रो कथा, the lost डल। नमस्कार सबैजनालाई। आज हामी सुन्न गएको कथा रहेको छ रहस्यमय कथाहरूको श्रृङ्खलामा रहेको तेस्रो कथा, the house call. जर्मनीको यो कथा यसरी सुरु हुन्छ। यो क्रिसमस पछिको दिन थियो, 1903, साँझ 9:30 बजे। चर्चित German surgeon doctor Emil Braun Berlin सहरको मुटुमा रहेको आफ्नो अपार्टमेन्टको भोजन कक्षमा एक्लै बसिरहेका थिए। त्यस दिन 8 घन्टाभन्दा बढी समयसम्म उनले कठिन शल्यक्रियाहरू गरे र निरीक्षण गरे। अब साँझ अबेरसम्म उनले शल्यक्रियाको बारेमा नोटहरू लेख्न र आफ्नो बेलुकाको खाना खाने प्रयास गर्दै थिए। तब वृद्ध डाक्टर दुवै गर्न निकै थाकेका थिए। चाँडै उहाँ टेबलमा आफ्नो हातमा टाउको राखेर निदाए। ढोकाको घन्टी बज्दा एक्कासी उनी बिउजिए। त्यसपछि उनले आफ्नो श्रीमतीलाई भनेको सुने, डाक्टर आराम गर्दै हुनुहुन्छ सानी नानु, बिहान तिम्री आमालाई भेट्न जानुभयो भने ठिकै होला नि। डाक्टरले बच्चाको कमजोर तर स्पष्ट आवाज सुने, मेरी आमा धेरै धेरै बिरामी छिन्, मलाई लाग्छ कि उनी मरिरहेकी छिन्। डाक्टर ब्राउन बिस्तारै उठेर ढोकामा गए। त्यहाँ ढोकाको अर्ध अँध्यारोमा 6 वा 7 वर्षकी एक पातली केटी उभिरहेकी थिए। उसले सुती लुगा र जर्जर जुत्ता लगाएकी थिइन्। उसको टाउकोमा एउटा चिसो सल थियो जुन उसले घाँटीमा समातेकी थिए। सहानुभूतिपूर्वक तल हेर्दै डाक्टरले सोधे, छोरी तिम्री आमा कहाँ छे? उसले कमजोर मुस्कुराहटको साथ जवाब दिएर, आउनुहोस्, म तपाईँलाई देखाउन सक्छु, त्यो ठाउँ टाढा छैन भनी। श्रीमती ब्राउनले आफ्नो पतिलाई आफ्नो कोट लगाउन मद्दत गर्दा उनले भनिन्, तपाईँ शल्यक्रियामा दिनभरि कडा मेहनत गर्नुहुन्छ। एमिल, मेरो प्रिय, किन यसरी राति बाहिर निस्किन्छौ? उहाँले जवाब दिनुभयो, भगवानले मेरो अगाडि जे राख्नुहुन्छ म त्यही गर्छु प्रिय, र अहिले मलाई घरमा बिरामी उपचारको लागि जानु छ। तिमीले सानी केटीको कुरा सुन्यौ नि, उसकी बिरामी आमा मेरो पर्खाइमा हुनुहुन्छ। डाक्टरले आफ्नो टोपी लगाएर बाहिर निस्किन खोज्दा उनकी श्रीमतीले आफ्नो टाउको हल्लाइन्। त्यसपछि डाक्टरले आफ्नो सानो कालो झोला उठाए र राति बाहिर निस्किए। उहाँ सडकमा पाइला टेक्दै गर्दा हल्का पानी परिरहेको थियो। सानी केटी पहिले नै सडकमा लगभग एक ब्लक अगाडि पुगेर उनलाई पर्खिरहेकी थिए। उनलाई आउँदै गरेको देखेर सानी नानी पछाडि फर्किन् र कुनातिरको बाटोतिर हिँडे। डाक्टर आउँदै गरेको छ कि छैन भनी हेर्नको लागि मात्र रोकिएर ऊ फेरि हिँड्न सुरु गर्थे। त्यसपछि करिब आधा ब्लक अगाडि हिँड्दै उनले डाक्टरलाई बर्लिनको सबैभन्दा गरिब भाग, अस्पतालको वरपरको सहरको खण्ड जहाँ डाक्टर ब्राउन पहिला काम गर्दा हेड सर्जन थिए, त्यो ठाउँ लिएर गई। उहाँले आफ्नो उमेरको हिसाबले सकेसम्म छिटो हिँडेर सानी केटीलाई भेट्न र केही प्रश्नहरू सोध्ने प्रयास गरे। तर सानी नानी धेरै छिटो हिँडेर बाटोको प्रत्येक मोडमा एक क्षणको लागि डाक्टर आउँदैछन् भनेर हेर्नको लागि मात्र रोकिन्थे। अन्तत सानी नानी पुरानो बालको लागि बनाइएको घरमा पुगी। अगाडिको अँध्यारो हलवेमा प्रवेश गर्दै ऊ सिँढीहरूमाथि जान थाली। डाक्टर ब्राउन पनि पछि लागे। फेरि उनले सानी नानीलाई भेटाउने कोसिस गरे, तर जब डाक्टर पहिलो तल्लामाथि पुगे, सानी नानी दोस्रो तल्लामा पुगिसकेकी थिए। आधी सिँढी चढ्दा दोस्रो तल्लाबाट नानी लगभग पाँचौँ तल्लामाथि पुगिसकेकी थिए। जब डाक्टर उनको पछि लाग्दै थिए, वृद्ध डाक्टरले 40 वर्ष पहिले आफ्नो अभ्यास सुरु गर्दा यसरी माथिल्लो तल्ला दौडाउनु कति सजिलो थियो भनेर सोचे। त्यति बेला उहाँ मात्र 27 वर्षको हुनुहुन्थ्यो। तर म अझै यो गर्न सक्छु, उनले आफैलाई भने अनि फेरि चढाइ सुरु गरे। अन्तत पाँचौँ तल्लामा सिँढीको शीर्षमा उभिएर जब डाक्टरले सास फेरे, उनले वरपर हेरेर अँध्यारो हलवेको छेउमा एउटा ढोका अगाडि ती सानी नानीलाई उभिएको देखे। आमा यहीँ छिन् सर, सानी केटीले ढोकाबाट इसारा गर्दै भनी। अनि सर, उसले डाक्टर छेउबाट हिँड्दै गर्दा भनी, धन्यवाद, धेरै धेरै धन्यवाद, तपाईँ धेरै दयालु मान्छे हुनुहुन्छ। धन्यवाद तिमीलाई नानी, उनले जवाब दिए। तिमी एक धेरै आज्ञाकारी छोरी हौ, जसको आमाले तिमीलाई यस्तो चिसो वर्षाको रातमा बाहिर पठाउन अनुमति दिए।
डाक्टर कोठामा पस्दा पछाडि ढोका बन्द गरेको सुने। मधुरो उज्यालोमा डाक्टरले सानो कोठाको एकमात्र ओछ्यानमा एउटी महिला सुतिरहेको देखे। जब उनी नजिक गए तब उनले ती महिलालाई चिनिहाले। ती महिला जसले एक समय डाक्टर ब्राउन काम गर्ने अस्पतालमा मर्मत कर्मचारीमा काम गर्थिन्। डाक्टरलाई हेर्ने बित्तिकै ती महिला निमोनियाबाट पीडित भएको भन्ने थाहा भयो। उनले महिलालाई केही औषधि दिए र सकेसम्म सहज बनाउने प्रयास गरे। त्यसपछि उनले एउटा कुर्सी ताने र ओछ्यानको छेउमा बसे र महिलासँग नरम स्वरले भने, मलाई थाहा थिएन तिमी सहरमा फर्क्यौ भन्ने एल्डा। तिमी त करिब 3 वर्ष अघि भाइसँग गाउँमा बस्न गएको थियौ, होइन र? हो डाक्टर ब्राउन, उनले मुस्कुराउने प्रयास गर्दै भनिन्। म 3 महिना अघि बर्लिन फर्केको थिएँ। मेरी सानी नानी। ए, तिम्रो सानी नानी धेरै ठुली भइसकेकी छ एल्डा, उनले महिलाको कुरा काट्दै भने। समय कसरी बित्छ है? मेरी सानी छोरी? उनले कमजोर स्वरले सोधिन्। हो, जसलाई तिमीले आज राति मलाई लिन पठाएका थियौ। तिम्रो एउटा मात्र सन्तान छ नि? मेरो एउटा बच्चा थियो डाक्टर, उसको नाम एडेलहेड थियो। उनी बिस्तारै डाक्टरको दयालु अनुहारमा हेर्दै भन्न लागि, मेरी सानी छोरी सेप्टेम्बरमा फ्लूबाट मरी। उनले जारी राख्दै भनी, हेइडको आजभन्दा 3 महिना अघि उसको 7औं जन्मदिनको 3 दिनपछि मृत्यु भएको थियो। डाक्टरले कोठाको चारैतिर हेरे। उनको अनुहारमा अचम्मको भाव थियो। सानी केटी त्यहाँ थिइन। मसँग भएको हेडको जुत्ता र सल त्यहाँ छ, जसले मलाई उसको सम्झना दिलाउँछ, बिरामी महिलाले कोठाको कुनातिर इसारा गर्दै भनिन्। ऊ निकै सुन्दर बच्चा थिए। जब म उसको जुत्ता र सल देख्छु लगभग ऊ मसँगै छे जस्तो लाग्छ। डाक्टर उठेर हेरे। त्यहाँ एउटा हुकमा सानी केटीले लगाएको जस्तो सल थियो र तल भुइँमा जर्जर जुत्ताको सानो जोडी थियो। उनले नजिकबाट हेर्दा जुत्ता भिजेको देखे। उनको मेरुदण्डमा चिसो कम्पन पस्यो। जब उनले सललाई महसुस गरे, त्यो ओसिलो भएको थाहा पाए। जुत्ता र सल त्यहीँ छन् होइन र डाक्टर ब्राउन? महिलाले कर्कश स्वरमा सोधी। हो एल्डा, ती त्यहीँ छन्। तिनीहरू यहीँ छन्, तिमीले भने जस्तै। देख्नुभयो, तपाईँलाई आज राति लिनको लागि गएको बारेमा केही गल्ती भयो। हो एल्डा, हो, म पक्का छु केही गल्ती भयो। उनले सल र जुत्तालाई हेर्दै नरम जवाब दिए। कस्तो अनौठो कुरा भएको, महिलाले बिस्तारै भनिन्। मैले आज राति तपाईँको बारेमा सोचिरहेको थिएँ, आशा गर्दै, प्रार्थना गर्दै। त्यो डाक्टरले फर्केर हेरे र बिरामी महिला सुतिरहेको देखे। त्यसपछि उसको ज्वरोले भरिएको टाउको छोएपछि उनले आफ्नो कालो झोला बोके, अँध्यारो हलवेबाट बाहिर निस्किए र ढोका बन्द गरे। यो थियो कथा the house call, रहस्यमय कथाहरूको श्रृङ्खलामा रहेको तेस्रो कथा।
नमस्कार सबैजनालाई र स्वागत छ हाम्रो च्यानलमा। आज हामी सुन्न गएको कथा रहस्यमय कथाहरूको श्रृङ्खलामा रहेको चौथो कथा पुएब्ला मेक्सिको यो कथा यसरी सुरु हुन्छ। अर्मान्डो गोन्जालिस मेक्सिको सहरको ठूलो ब्याङ्कमा प्रवेश गरे। केही मिनट लाइनमा बसेपछि उनले ब्याङ्क टेलरलाई आफ्नो बचत खाताको पासबुक र पैसा झिक्ने स्लिप दिए। मलाई हेर्न दिनुहोस्, टेलरले भने। तपाईँ 50,000 पेसो फिर्ता लिन चाहनुहुन्छ? हजुर हो, अर्मान्डोले कसैले हेरिरहेको छ वा सुनिरहेको छ भनेर वरिपरि हेर्दै डराउँदै जवाब दिए। र तपाईँ यो रकमको लागि क्यासियरको चेक चाहनुहुन्छ? म यसलाई नगदमा लिनेछु, अर्मान्डोले जवाब दिए। मिस्टर गोन्जालिस, क्यासियरको चेक नगद जत्तिकै राम्रो छ र सुरक्षित पनि छ। मलाई थाहा छ, मलाई थाहा छ, अर्मान्डोले भने, तर मलाई नगद नै चाहिन्छ। त्यसो भए यदि मैले तपाईँलाई 10,000 पेसो बिलमा दिँदा हुन्छ? हजुर हुन्छ। अर्मान्डो मिनेट मिनेटमा झन् नर्भस हुँदै गयो। महिलाले किन यति धेरै प्रश्न सोध्नु परेको? अनि उनी प्रत्येकचोटि किन चर्को स्वरमा बोलेको होला? ब्याङ्कको लबीमा रहेका आधाजनाले उनलाई हेरिरहेका थिए। महिलाले बिलहरू गनिन्। 1000, 2000, 3000, 4000। उनले किन हरेक पटक हजार भन्नु परेको? मेरो पछाडि लाइनमा उभिएका मानिसहरूलाई थाहा छ कि म कति नगद लैजाँदैछु, उसले आफैलाई सोच्यो। उसले आफ्नो हातमा टोपी राखेर गन्ती गरिरहेको हेरिरह्यो। 48,000, 49,000, 50,000। ल मिस्टर गोन्जालेस, तपाईँको खाताले अब 132 पेसोसको ब्यालेन्स देखाउँदैछ। हजुर मैले बुझेँ, उसले अधीरतापूर्वक भन्यो।
बिलहरू फोल्ड गरेर आफ्नो ब्यागी प्यान्टको अगाडिको खल्तीमा राख्दा उसको हात कामिरहेको थियो। जाँदा उसले अकस्मात आफ्नो टोपी पछाडिबाट उल्टो गरी लगायो। धेरै मानिसहरूले याद गरे र तिनीहरूमध्ये केहीले उसलाई फर्की फर्की पनि हेरे। अर्मान्डोले दोस्रो पटक हेर्दा एकजना भारी ज्यान भएको मानिस ब्याङ्क लबीको बिचमा रहेको टेबलतिर दौडिँदै गयो। अब अर्मान्डोले मानिसलाई उसलाई हेरिरहेको देख्यो। उसले आफ्नो हातमा कम्पन महसुस गर्यो। उसलाई यस्तो लाग्यो कि उसले देखेको सबैलाई उसको खल्तीमा के छ र कति छ भन्ने थाहा छ। उसको हत्केला पनि पसिनाले यति भिज्यो कि ब्याङ्कको ठुलो ढोका ढकेल्दा चिप्लियो। साथै उसको मुख धुलो जस्तै सुक्खा भएको महसुस भयो। उसको पेटमा ज्वालामुखी विस्फोट भएको महसुस भयो र उसको मुटु यति कडा धड्केको थियो कि उसले आफ्नो टाउकोमा महसुस गर्न सक्थ्यो। ऊ सडकमा उभिएर प्यान्टको खल्तीमा बिलको टुक्रा समातेर कता जाने भनेर सम्झन खोजिरहेको थियो। मेक्सिकोमा 50,000 पेसो सबै पैसा थिएन, उसले महसुस गर्यो। तर यो संसारका सबै पैसा उसको र उसकी प्यारी पत्नी इभाको लागि थियो। त्यो रकम बचत गर्न उनीहरूलाई लगभग 20 वर्ष लाग्यो। खासमा 6 जना छोराछोरी र घरमा सासू ससुरालाई खुवाउन र लुगाफाटोको लागि जुत्ता पसलमा काम गरेर जे पनि कमाएको थियो त्यसमा केही बचत गर्न धेरै गाह्रो थियो। र आमाहरूले घर सफा गर्ने काम गर्दा बच्चाहरूको हेरचाह गर्दै दिनदिनै कमाएको केही पेसोबाट केही बचाउन अझ गाह्रो थियो। अर्मान्डोले आफ्नो खल्तीमा कसिलो गरी राखेको 50,000 पेसोले परिवारको लागि घर किन्न गइरहेको थियो। संसारको सबैभन्दा सुन्दर घर त होइन, तर गोन्जालेस परिवारको लागि तिनीहरूको आफ्नै हुने थियो। साथै तिनीहरू यति धेरै वर्षसम्म बसेको 3वटा कोठा भएको सानोभन्दा ठुलो घर हुने थियो। जब अर्मान्डो र इभाले घर किन्ने निर्णय गरे, उनीहरूले यो आफ्नो जीवनको सबैभन्दा खुसीको दिन भएको बताए, किनभने उनीहरूले सधैँ आफ्नै घर बनाउने सपना देखेका थिए। यद्यपि अर्मान्डोले यो क्षणमा खुसी महसुस गरेनन्, किनभने सम्पूर्ण सपना उसको गोजीमा थियो। उसले लगाएको जिन्स प्यान्टको खल्तीमा 50,000 पेसो बिल र उसले महसुस गर्यो कि कसैले उसबाट यो सपना सजिलैसँग हटाउन सक्छ। सायद चेक लिनु राम्रो हुन्थ्यो। उसले आफ्नो निधारमा पसिना बगेको महसुस गर्यो। जस्तै महिलाले भनेकी थिइन्, यो सुरक्षित छ। तर त्यसपछि घर किन्नका लागि कागजहरू ह्यान्डल गर्न जाँदै गरेको पुरुषले पैसा ल्याउन भनेको थियो र पैसा भनेको नगद हो, होइन? उसले सही बस पर्खँदै आफ्नो छेउमा उभिएको एक भारी मान्छे देख्यो। ऊ चारैतिर हेर्न थाल्यो, किनभने उसलाई पक्का थियो कि ब्याङ्कमा दुई पटक उसलाई हेरेको मान्छे त्यही नै हो। उसको खुट्टा कमजोर भएको महसुस भयो र उसले आफ्नो मुटुको धड्कन फेरि छिटो भएको महसुस गर्न सक्थ्यो। उसले मलाई पछ्याइरहेको छ, म पक्का छु, उसले सोच्यो। तर उसले मलाई याद नगरेको जस्तो व्यवहार गरिरहेको छ। कति चतुर। अर्मान्डोले भारी मानिसले आफ्नो कोटको भित्री खल्तीमा आफ्नो हात राखेको देख्यो। उसले ध्यान नदिने प्रयास गर्यो। उसले सायद उसको पिस्तोल अझै छ कि छैन भनेर जाँच गर्दैछ, जुन उसले प्रयोग गर्नेछ जब उसले मौका पाउँछ। त्यतिकैमा बस आयो र अर्मान्डो बसमा चढ्यो। पक्का भारी मान्छे पनि बसमा चढ्यो। अर्मान्डोले पहिलो सिट लियो, जुन उसले चालकको पछाडि भेट्यो। भारी मानिस अलि पर सिटमा बस्यो। जब अरूहरू बसमा आए, तिनीहरूमध्ये केहीले अर्मान्डोलाई हेरे, किनभने उसले अझै टोपी उल्टो लगाएको थियो। मानिसहरू किन मलाई हेर्छन्, उसले सोच्यो। के तिनीहरू सबैलाई थाहा छ कि यो पैसा मेरो खल्तीमा छ? त्यसपछि अर्मान्डोले बस ड्राइभरको टाउको माथिको ठूलो ऐनामा हेऱ्यो र भारी मानिसले पत्रिका पढिरहेको देख्यो। जब बस सहर बाहिर गुड्यो, अर्मान्डो डरले केही सोच्न सकेन। उसलाई थाहा थियो कि उसले त्यस मानिसलाई छक्क्याउन आफ्नै योजना बनाउनु पर्छ। अन्तत उसले एउटा युक्ति निकाल्यो। उसले छिट्टै अर्को स्टपमा बस छोडेर अर्को बसको लागि पर्खने निधो गर्यो। तर त्यो गरेपछि मानिसले पछ्यायो भने के हुन्छ? सायद यो अवस्था झन खराब हुनेछ। अर्मान्डोले भारी मानिसलाई अर्को दुत्त नजर लियो। ऊ एक बदमास हो। उसले कालो टोपी पनि लगाएको छ। ब्याङ्कबाट आएपछि उसले मानिसहरूलाई लुटेर राम्रो जीवन बिताउन सक्छ। अर्मान्डोले केही केटाहरूलाई भारी मानिससँग कुरा गरिरहेको देख्यो। तिनीहरू सायद उसको सहयोगी हुन्। अब म यहाँबाट बाहिर निस्किनुपर्छ, अर्मान्डोले सोच्यो। उसले बसको डोरी समातेर तान्यो। त्यसपछि जब बसको गति एक स्टपमा कम भयो, ऊ हाम फालेर अगाडिको ढोकाबाट ओर्लियो। उसलाई एक क्षणको लागि राम्रो लाग्यो। त्यसपछि उसको ठूलो आश्चर्यमा उसले तीन केटाहरूलाई बसको पछाडिको ढोकाबाट बाहिर निस्केको देख्यो। बस चलेर जाँदा उसको शरीरमा तातो र चिसोको दुइटैको अनुभूति भयो, विशेष गरी जब उसले देख्यो कि ऊ नजिकै कुनै पनि घरहरू थिएनन्। तीनजना केटाहरू एकसाथ उभिएर कुरा गरे।
अर्मान्डोले उनीहरू बोलेको सुन्न सकेन। त्यसपछि तिनीहरू सबै अर्मान्डोको दिशामा हेरे र उतिर हिँड्न थाले। उनीहरू मेरो पछि लागेका छन्, उसले सोच्यो। तिनीहरूले मलाई पिट्नेछन् र मेरो पैसा लिनेछन्। म अब के गर्न सक्छु? म कहाँ जान सक्छु? सबैभन्दा नराम्रो भयो, अर्मान्डोले सोच्यो। उसले चर्को चिच्याएर दौडन थाल्यो। कसैले मद्दत गर्नुहोस्, गुहार! उसले आफ्नो स्वरको शीर्षमा चिच्यायो। कृपया मद्दत गर्नुहोस्। एकजना केटाले अरूलाई केही भन्यो। त्यसपछि तिनीहरू अर्मान्डोको पछि लागे। अर्मान्डो सडक पार गर्दै काँडे तारको बारबाट पुरानो फोहोरको मैदानमा पुग्यो। उसको हात ताछियो र आफ्नो प्यान्ट च्यातियो, तर पनि ऊ उठ्यो र दौडियो। उसले भत्किएका कारका पुराना टुक्राको थुप्रोमा ठेस खायो र स्टिल, टिन र सिसाका टुक्राहरूमा बजारियो। कोही मेरो सहयोग गर, गुहार, अर्मान्डो कराए। त्यसपछि ऊ केही तारहरूमा अल्झेर भुइँमा लड्यो। जब अर्मान्डो उठ्न थाल्यो, तीन केटाहरू धातुको टुक्राको थुप्रोमा आए र सावधानीपूर्वक उसको नजिक आउन थाले। ऊ बच्चा जस्तै रुँदै, किन मलाई एक्लै छोड्दैनौ? ऊ रुयो। म एक इमान्दार मानिस हुँ। तिमीहरूलाई थाहा भयो भन्दा म धेरै इमान्दार छु। मैले यो सबै पैसा कडा परिश्रम गरेर कमाएको छु। तपाईँलाई मद्दत गर्न हामीले गर्न सक्ने केही छ? एकजना केटाले सोध्यो। के? अर्मान्डो अचम्म मान्दै भन्यो। तपाईँलाई मद्दत गर्न हामीले गर्न सक्ने केही छ? केटाले दोहोऱ्यायो। तिमी यहाँ मलाई लुट्न आएको होइनौ? होइन सर, अर्को केटाले भन्यो। हामीले तपाईँलाई यहाँ मद्दतको लागि कराएको सुन्यौँ र हामीले गर्न सक्ने केही छ कि भनेर हेर्न आएका हौँ। तपाईँको दिमाग सही ठाउँमा छ जस्तो लागेन, अर्को केटाले भन्यो। तिमीहरू को हौ? अर्मान्डोले सोध्यो। हामी पुएब्लाका हौँ सर, एक केटाले जवाब दियो। हामी राजधानीमा फुटबल प्रतियोगिताको लागि आएका हौँ। तिमीहरू सडक गिरोहको हिस्सा होइनौ? होइन सर, पक्कै होइन, अर्कोले भन्यो। तिनैजना हाँसे। हामी विद्यार्थी हौँ। तिमीहरूले मलाई लुट्नको लागि बस छाडेका होइनौ? होइन सर, एकजना केटाले जवाब दियो। हामी ओर्ल्यौँ किनभने हामीलाई थाहा पायौँ कि हामी गलत बसमा छौँ। हामी अर्को बस लिएर सहर फर्किन चाहन्थ्यौँ। बसको मोटो मानिसको बारेमा के भन्न चाहन्छौ? तिमीहरू त कुरा गरिरहेको थियौ। तपाईँको मतलब के हो? तिमीहरूले बसमा कुरा गरेको मानिसको लागि काम गर्छौ होइन? होइन सर, हामीले उहाँलाई बसको बारेमा मात्र सोध्यौँ। कुन बस लिएर फर्किने भनेर उहाँले हामीलाई बताउनु भयो। ओहो, साँच्चै? अर्मान्डोले भने। त्यसपछि चारैजना सँगै सडकमा हिँडे र अन्तिम घन्टामा पहिलो पटक अर्मान्डोको खल्तीमा पसिनाले भरिएको हात थिएन। बरु उसले आफ्नो टोपी लगाउन दुवै हातहरू प्रयोग गर्यो र यसपटक उसले टोपीलाई सिधा गरी लगायो। यो थियो पुएब्ला मेक्सिको कथा फियर।
चौथो कथापछि अब लागौँ आजको हाम्रो पाँचौं र अन्तिम कथातर्फ, the loving mother.
जापानको उत्तरी होकाइडो द्वीपको सोप्पोरो सहरमा सोजी साकोटा नाम गरेका व्यक्ति एक फार्मेसी यानि औषधि पसल चलाएर बस्दथे। श्रीमती वर्षौं पहिले बितिसकेको कारण उनी एक्लै त्यही औषधि पसल पछाडि रहेको आफ्नो अपार्टमेन्टमा बस्थे। घर र पसल एकै बिल्डिङमा भएकोले उनी कहिलेकाहीँ रातिसम्म पसल बन्द गरेपछि पनि पसलभित्रै काम गरी नै बस्दथे। सन् 1964 को एक हिउँदको तुफानी रातमा पसल बन्द गरेर पसलको पछाडिको भागमा रहेको एउटा सानो डेस्कमा बसी सोजी आफ्नो रेकर्ड बुकमा काम गर्दै थिए। वर्ष सकिन लागेकोले आफ्नो वार्षिक व्यापार रिपोर्ट तयार गर्नको लागि उनी अलिक ढिलासम्म काम गरिरहेका थिए। पसलभित्र चारैतर्फ अँध्यारो थियो। उज्यालो केवल उनको त्यो पसलको भित्री भागमा रहेको उनले काम गर्ने त्यो सानो डेस्कमा मात्र थियो। मध्यरातिको बेला अचानक उनको पसलको ढोकामा कसैले ढकढकाएको आवाज आयो। यति बेला को आयो? जो आए पनि पसल बन्द छ देखिहाल्छ नि भनी सोची सकोटाले फेरि आफ्नो रेकर्ड बुकमा काम गर्न सुरु गरे। एकछिनपछि फेरि उनले केही आवाज सुने र ढोकातर्फ आफ्नो आँखा डुलाए, तर यसपटक त्यो आवाज सायद हावाले गर्दा आएको थियो। फेरि उनी आफ्नो रेकर्ड बुकमा काम गर्न सुरु गरे। तेस्रो पटक पनि उनले त्यो आवाज सुने, तर यसपटक त्यो आवाज ठुलो आएको थियो र पक्का कुनै मानिसले नै ढकढकाएको जस्तो थियो। सायद कुनै आपत नै परेछ कि भनी सोची उनी ढोकातिर निहाल्दै थिए। ढोकामा रहेको सानो झ्यालको पर्दा हटाई पसल बाहिरको बत्ती बालेर उनले बाहिर हेरे। बाहिर एक युवती
चिन्तित मुद्रामा उभिएको देखेर उनी छक्क परे। सायद यो उनलाई लुट्नको लागि कुनै चाल हो सोची उनले पसलको ढोका खोलेनन् र पसल बन्द भइसक्यो, अब भोलि बिहान 8 बजे मात्रै खुल्छ भनी त्यो ढोकामा बनेको सानो झ्याल बन्द गरिदिए। निकै दयालाग्दो आवाजमा, मलाई मेरो नानीको लागि केही चाहिएको छ सर, ती युवतीले भनिन्। त्यो सुनेर सोजी साकोटाले त्यो सानो झ्याल फेरि उघारेर हेरे। बिन्ती छ, मेरो मद्दत गरिदिनुहोस् सर, फेरि युवतीले भनिन्। सोजीले देख्न सक्थे कि यसबेला ती युवतीका हात, शरीर र बोली सबैले मद्दतको बिन्ती गरिरहेको छ। यो कुनै ठगी नभई साँच्ची नै कुनै आपत नै परेछ सोची सोजीले पसलको ढोका खोलिदिए र ती युवती पसलभित्र आइन्। सकोटाले ध्यान दिए कि ती महिला हेर्दामा पातली थिइन्, धेरै पातली, र उनको छाला निकै सेतो थियो। उनको कालो कपाल टाउको र घाँटीमा जङ्रङ्ग परेको थियो। उसले लगाएको सादा किमोनो पनि ठाउँ ठाउँमा खुम्चिएको थियो। लाग्थ्यो कि कोही त्यो लगाई सुतेर भर्खरै उठेको होस्। म तपाईँको लागि के गर्न सक्छु? सकोटाले त्यस महिलाको बच्चा बिरामी छ कि भनी सोची सहानुभूतिको स्वरले सोधे। महिला त्यहाँ आउँदादेखि नै टाउको निहुराएर उभिएकी थिइन् र उनले प्रश्न गरेपछि ती महिलाले टाउको उठाएर उनलाई हेरिन्। सोजी साकोटा त झसङ्ग भए। ती महिलाको आँखाले उनीतिर नभई उनको वरपर हेरेको जस्तो पो देखिन्थ्यो। मलाई मेरो नानीको लागि ललिपप चाहियो, ती महिलाले नरम स्वरले भनिन्। ललिपप? सोजीले छक्क पर्दै सोधे। उनलाई त ती महिलालाई बिरामीको लागि औषधि चाहिएको जस्तो लागेको थियो। हजुर सर, मेरो नानीलाई ललिपप मनपर्छ, महिलाले फेरि नरम स्वरमा उत्तर दिइन्। सोजीले ती महिलालाई ललिपप दिए। महिलाले केही पैसा तिरिन्, धन्यवाद भनिन् र छिटो छिटो त्यस तुफानी रातमा पसलबाट बाहिर गइन्। कस्तो अचम्म, ललिपप लिन यति राति? सोचेर सकोटा फेरि आफ्नो काम गर्नतिर लागे। केही समयपछि सोजीले काम बन्द गर्ने विचार गरे। एक त उनी थाकेका थिए र कुनै कारणले अघि आएको ग्राहकको तस्बिर उनले आफ्नो दिमागबाट निकाल्न सकिरहेका थिएनन्। कस्तो रहस्यमय महिला थिइन्। ती आँखा, लाग्थ्यो त्यो आँखा यस संसारकै होइनन्। यस्तै सोच्दै बत्ती निभाई उनी आफ्नो अपार्टमेन्टतिर गए। आउँदो दुई रात पनि त्यस्तै भयो। सोजी सकोटा पसलमा बसी मध्यरातसम्म उनी आफ्नो रिपोर्टमै काम गर्दै थिए। फेरि त्यही महिला त्यही समयमा त्यही सामान ललिपप लिन ती दुई रात नै आइन्। उनको बोली र उनी हेर्दामा पनि उस्तै देखिन्थिन् र प्रत्येक रात उनी ललिपप लिएर छिटो छिटो पसलबाट बाहिर जान्थिन्। त्यस महिलाको परिस्थिति र माग यति रहस्यमय थियो कि सकोटा सधैँ उसलाई तिमी राति नै किन आउँछौ, दिनमा पसल खोलेको बेला किन आउँदैनौ भनी सोध्नै बिर्सिन्थे। तेस्रो रात पनि ती महिला आएपछि सकोटाले आफ्नो एक फोटोग्राफर साथीलाई तिमी पसलमै लुक र ती महिला आएपछि उसको फोटो खिच भनी अराउँछन्। वास्तवमै ती महिला चौथो रात पनि आउँछिन् र त्यही पहिरन त्यही ललिपप मागेर छिटो छिटो त्यो चिसो रातमा पसलबाट निस्किन्छिन्। सोजी सकोटा खुसी थिए। यसपटक ती महिलाका थुप्रै तस्बिरहरू उनको साथीले खिचेका थिए। जब रिलबाट फोटो बनाइयो, सकोटा र उनको साथी निकै अचम्भित भए। फोटोमा पसलको सबै सामान देखिएको थियो, नदेखिएकी भनेको मात्र ती महिला थिइन्। मैले क्यामेराको लेन्सबाट देखेको थिएँ, ती महिला तपाईँले भने जस्तै देखिन्थिन्, सकोटाका साथीले भने। अचम्म, कस्तो अचम्म, आफ्नो सानो दारी सुमसुमाउँदै सकोटाले भने। त्यो घटनाको बारेमा तिनीहरूले कसैलाई भनेनन् र यदि फेरि ती महिला आइन् भने उसलाई पछ्याउने र उसको बारेमा केही थाहा पाइन्छ कि भन्ने निधो गरे। अर्को रात पनि त्यही समयमा त्यही ललिपप माग्न ती महिला फेरि आइन्। ललिपप किनेर ती महिला छिटो छिटो पसलबाट बाहिर निस्किन्। तर यस बेला सकोटा र उनका साथीले ती महिलालाई पछ्याउँदै थिए। ती महिला हेर्दा हिँडेको नभई त्यो चिसो रातमा चलेको हावामा तैरिँदै गएको जस्तो देखिन्थ्यो। सकोटा र उनका साथी कसैलाई पछ्याउन त्यति सिपालु नभएको कारण ती महिलाले उनीहरूलाई देखिहालिन्, तर केही मतलब नगरी उनी आफ्नो बाटो हिँडिरहिन्। वास्तवमा यस्तो लाग्थ्यो कि ती महिला स्वयं चाहन्थिन् कि सोझी र उनका साथीलाई थाहा होस् कि उनी कहाँ जाँदैछिन्। केही घरहरू कटेपछि ती महिला एउटा सानो गल्लीमा पसिन् र 3 तलाको पुरानो अपार्टमेन्टको एक भर्याङ चढिन् र त्यस तलाको अन्तिम कोठाको ढोका अगाडि पुगेर अदृश्य भइन्। सकोटा र उनका साथी केही पछाडि नै थिए। अपार्टमेन्टको ढोका खुल्ला देखेर उनीहरू त्यस घरभित्र पसे। घरमा पुरा अँध्यारो थियो, तर केही क्षणमा उनीहरूले बत्तीको स्विच फेला पारे। बत्ती बलेपछि उनीहरूले देखे कि एउटा खाटमा एक 8-9 महिनाको बच्चा ललिपप चुस्दै थियो। हेर्दा बच्चा निकै खुसी र स्वस्थ देखिन्थ्यो। बच्चाको छेउमा एक तरुनी महिला सुतेको जस्तो देखिन्थ्यो। यो त त्यही महिला हो, तर ऊ भर्खरै आएको, यति छिटो कसरी निदाउन सक्छ? सकोटाको साथीले उनलाई सुटुक्क भने। सायद उसले सुतेको नाटक गरेको होला भनी सकोटा उसको नजिक गई उसको कुममा समाते, तर ऊ अलिकति पनि हल्लिनन्। त्यसपछि उनले ध्यान दिएर हेरे र आफ्नो हात उसको घाँटीमा राखे। महिलाको शरीर चिसो र बेजान थियो। ऊ मरिसके, सकोटाले सानो स्वरमा खुसुक्क भने। सकोटाले अझ ध्यान दिएर नजिकबाट हेरे अनि भने, वास्तवमा ऊ मरेको त धेरै दिन भइसकेछ। आशा छ दर्शकबिनहरू हजुरहरूलाई यो कथा मन पर्यो होला। यस्तै कथाहरूको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, आफ्नो विचारहरू कमेन्ट गरिदिनुहोस् र भिडियोमा एउटा लाइक पनि गरिदिनु होला। यदि तपाईँहरूसँग पनि कुनै कथा या आफूसँग घटेका कुनै घटनाहरू छन् र फोक टेल्स इन नेपाली च्यानलको माध्यमबाट सबैमा साझा गर्न चाहनुहुन्छ भने हामीलाई www.folktalesinnepali@gmail.com मा मेल गर्न सक्नुहुनेछ। यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।